बिस्तारो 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 भाइ, लु भयो। ल अहिले त केही छैन, कापी सापी भयो भने ढल्ने सामान गाह्रो हुन्छ।
फाइदाहरू यस्तै हो दाइ, अब कामहरू अहिले प्रशस्त मात्रामा फोक्लिफ्टको धेरै जसो आवश्यकता परिरहेको।
हजुर।
लगभग पैसा पनि राम्रो छ फोक्लिफ्टमा।
हो।
अनि ल धेरै नयाँ सिप भयो भनौँ न।
सिपहरू एड हुन्छ जीवनमा।
सिपहरू अब साक्षरता भयो भने जे पनि काम लाग्छ नि त।
हो, एकदम एकदमै। हेलो दोस्तो, welcome to my new vlog. यहाँलाई मेरो भ्लगमा हार्दिक स्वागत छ। आज भने म नयाँ भिडियोहरू नयाँ विषयवस्तुमा बनाउन गइरहेको छु। त्यो भनेको फोक्लिफ्ट चलाउने एकजना भाइ, हामीसँग आरुबाइतो गर्ने एकजना भाइलाई सिकाउन गइरहेको छु। मलाई लाग्छ यो तपाईँले पनि हेरेर तपाईँले यो भिडियोबाट केही सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र आज म उमेश भाट भाइलाई सामान्य फोक्लिफ्ट चलाउन सिकाइरहेको छु। आज पहिले त होइन, एकचोटि पहिले पनि अलरेडी सिकाएको थिएँ र भाइले नेपालमा पनि ट्र्याक्टर चलाइसकेका रहेछन्, जसले गर्दाखेरि ह्यान्डल चलाउन त्यति गाह्रो भएन। ब्रेकदेखि लिएर यिनीहरू सामान्य पाटपुर्जाको विषयमा गाह्रो छैन, गाह्रो भएन, हुँदैन। यो फोक्लिफ्टको लागि अरू बेसिक अरू ज्ञानहरू पनि आवश्यक पर्ने हुनाले म भाइलाई सामानहरू कसरी अपलोड अनलोड कसरी गर्ने, कसरी मिलाउने टाइपको ज्ञानहरू सिकाउने प्रयास गरिरहेको छु। सुरुमा अब स्टार्ट गर्नुपर्ने भयो है। सुरुमा स्टार्ट गर्दाखेरि यो कीहरू अन गरिहाल्ने, अनि ह्यान्ड ब्रेक भयो यसलाई ओपन गर्नु परिहाल्यो। त्यसपछि हल्का यसलाई हल्का उठाउनु पऱ्यो है, हल्का उठाउनु पऱ्यो। अनि त्यसपछि यो अगाडि र अगाडि पछाडि भयो, न्युटन भयो, अगाडि पछाडि भयो। अनि यो उठाइसकेपछि यो चाहिँ रेस भयो, त्यो ब्रेक है। ल यता आऊ भाइ। ल उमेश भाइ चाहिँ यतिखेर फोक्लिफ्टको फ्रेन्डसिप गर्दैछ, प्र्याक्टिस गर्दैछ। ओके, यो सामानलाई उठाऊ त भाइ, यता यता, उताको त अहिले नउठाऊ यसलाई, यो पऱ्यो तँलाई, खाली पऱ्यो त। त्यो स्ट्रेट बनाऊ भाइ, त्यो अलि घोसो भएको छ। यता हेर्ने भाइ, यता यता, ऊ यता यता हेर्ने, यता, ए भाइ यता हेर, स्ट्रेट भयो होइन, पहिले त्यता हेरेर त्यो थाहा हुन्छ। त्यो स्ट्रेट भएको छ भने तलको पनि स्ट्रेट हुन्छ, नभए तलमाथि छिनछाड हुने सम्भावना बढी हुन्छ क्या। स्ट्रेट भएको छ, त्यहाँ गएर अनुमान गरिँदैन, माथि हेरेर सर्लक्कै देखिन्छ। ओके, त्यो स्ट्रेट ल भयो। अब अलि अगाडि बढाउनु। त्यो तल हेरेर थाहा हुँदैन नि त, माथि हेरेर बसेकोलाई अब घोसोकोलाई नि स्ट्रेट देखिन्छ। ओके, यसलाई चाहिँ भित्र ऊ माथि राखिदियो एकचोटि, त्यहाँ भित्र अघि। त्यो आफूतिर तान्नुपर्छ अलिकति सामान बोक्दाखेरि। ओके, ल ल, त्यसमा न्युट्रलमा ल्याऊ पहिला, अब रोकिदियो। अनि यो पर्दालाई पहिला सिधा पनि। ओके, भयो भयो। अनि डाउन गरिदियो।
ल अब अलि ब्याक जाऊ। ओके, रोक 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 रोक, अहिले भित्र धकाल्नु पर्छ नि त।
ए
अनि भित्र, अलि भित्र, अलि भित्र ल्याऊ, अलि भित्र, अलि भित्र, अलि। ओके, अब यसले अलि उच्याइदियो, अलि उच्यो, अलि उच्याइदियो। अनि त्यसपछि हो त्यसरी धकेल्ने है। ल यति भएपछि पुग्छ। अब यो प्लास्टिक परेतोमा त सकिन्छ ह्यान्डलले साडो लग्न, काठको चाहिँ सक्दैन कि बाहिर जान्छ अलि।
धकाल्नलाई है अलिक गाह्रो
त्यो काठको चाहिँ यो ठ्याक्कै साउनी हुन्छ नि त, अगाडि हुँदैन। प्लास्टिकको त अब भित्रको त्यो चारवटा। ल यो चाहिँ राख्यो। अब फेरि यसरी यही नै हो प्र्याक्टिस गर्ने कन्टिन्यू। आज चाहिँ उमेश भाट भाइलाई फोक्लिफ्ट चलाउन सिकाइरहेको छु। अब कहिलेकाहीँ म नभएको बेला भए पनि भाइले सहयोग गर्छन्। मलाई अल्छी लागेको बेला पनि भाइले यसो दाइ मैले फोक्लिफ्ट म चलाउँछु, दाइलाई सहयोग गर्छु भनेर यसो जोस साँगर देखायो भने मलाई सजिलो भइहाल्यो नि। त्यो हिसाबले चाहिँ आज भाइले चाहिँ आज पहिलो दिन चाहिँ होइन है भाइ यो है, सेकेन्ड दिन हो। पहिले अलिकति सामान्य सिकाएको थिएँ, त्यसको विषयमा भनेको थिएँ। आज चाहिँ अलिकति सामानहरू यताउता राख्ने, मिलाउने, यसरी भित्र भएको सामानलाई बाहिर कसरी लिने, कसरी मिलाएर राख्ने टाइपको ज्ञानगुणका कुराहरू सिकाएको छु है त भाइ। ल ल अझ अलि अगाडि जा। ओके, त्यो पहिला हो न्युट्रलमा लग, अलिकति उठा, अनि त्यसलाई आफूतिर तान, अलि बाहिरतिर। ल उमेश भाट भाइ चाहिँ आज फोक्लिफ्ट चलाउन सिक्दैछ, अब अझै प्रगति गर्छ होला जस्तो छ। बिस्तारै बिस्तारै अलिअलि यसलाई सर्लक्कै बाहिर ल्याउने, यो अलिअलि। ओके, त्यसपछि डाउन गर्ने, फेरि राम्रोसँग भित्र घुसाउने। ल अलि, अनि त्यसपछि भित्र फेरि घुसाउने, यस
कस्तो गरेर
भित्रतिर मिलाउने हो क्या। अब सामान यो मान कि यसमा अब सामान छ भन्ने सोच्ने हो क्या। ओके, बिस्तारै बिस्तारै गरेर भाइ, त्यो अलिक घचकघुचुक बढी हुन्छ यो फोक्लिफ्ट चाहिँ। ओके, यो भयो। अनि त्यो यताकोले आफूतिर तान्ने। ओके, त्यसलाई चपक्कै पार्नुपर्छ होइन, अलि भित्रैतिर छोप्नुपर्छ यसरी, तब अलि सामानहरू लोड चाहिँ धान्छ फोक्लिफ्टले।
यतिको कुरामा त हुन्छ होला नि त, आफूतिर खस्दैन होला नि त उतातिर।
ओके ओके, आफूतिरको लागि चाहिँ यसले उ गरिहाल्छ, त्यो बार छ त्योहरूलाई। ओके, रोक रोक पहिला त्यही रोक, अनि त्यसो सामान तल डाउन गर्ने, अब अझै डाउन गर्ने। ओके, अब चाहिँ लिएर टक्कै कहाँ राख्नुपर्ने हो त्यहीँ राख्ने। यो अब फोक्लिफ्ट सिक्दाखेरि चाहिँ यसरी सिकिन्छ। ऊ त्यो हो, त्यो मिलेको छ नि, त्यसलाई नै ठाउँ मान न। ओके ल,
यति त हो नि
एकदम एकदम पर्फेक्ट पर्फेक्ट भयो।
भएको नि त यार, भएको छैन।
भयो भयो, अझै प्र्याक्टिस गर्ने, त्यो त अब त्यो त एकचोटि भयो होइन, प्र्याक्टिस गर्ने
टिकालाई डाइरेक्ट चलाएर देखाउँछु मा।
भयो। अब एक दुई दिनमा कहाँ सिकिन्छ, एक दिनमा त कहाँ सिकिन्छ, सिकिन्छ तर प्र्याक्टिस कम हुने भयो, बानी पर्दैन अलिकति। यसलाई माथि यतैबाट उठानिदिने अलिकति, अनि यसलाई अगाडिको छ नि यो सर्ट चाहिँ अलिक स्ट्रेट गर्ने, नभए उता तल माथि लाग्छ सामान, छेडछाड हुन्छ। त्यसपछि यसरी लग्ने, बिस्तारै लग्ने, हेरेर लग्ने, बिस्तारो बिस्तारो, सामान फुट्ने नखाने क्या। अनि त्यसपछि यति गइसकेपछि यसलाई यहाँ रोकिदिने, यता रोकेर हुन्छ है, न्युट्रलमा राख्ने, मजाले बिस्तारो यसलाई माथि बिस्तारो, धेरै उठाउनु परेन, अलिअलि उठाइ भइहाल्छ है, धेरै भने फेरि पल्टिने सम्भावना हुन्छ। अनि यसलाई पछाडि गरेर बिस्तारो बिस्तारो, अनि यो आयो नि त अगाडि, अगाडि आइसकेपछि अनि यसलाई बिस्तारो राख्नु पऱ्यो, मिलाउनु पऱ्यो नि त। यो बिचको ग्याप छ, यो बिचको ग्याप राख्यो भने चाहिँ फेरि ढल्ने सम्भावना हुन्छ। त्यही भएर हामीले यो बिस्तारै मिलाएर राख्ने, डाउन गर्ने, यसलाई न्युट्रल गर्नुपर्छ है। अनि त्यसपछि अगाडि फेरि अगाडि यसो हो भने चाहिँ यसको सामानको ब्यालेन्स, सामानको वेट चाहिँ अब त्यो फोक्लिफ्टमा लाग्ने हो क्या, यता सजिलो हुन्छ। अब बढी भयो भने चाहिँ सामान वेट ढल्ने सम्भावना हुन्छ, त्यही भएर अनि यसलाई ब्याक गर्ने, यो चाहिँ यतातिर बढ्छ भार, जसले गर्दाखेरि यसले टेक्न सक्छ। अनि त्यसपछि तल सर्लक्कै पछाडि हेरेर हाफ गरेर पछाडि यसरी ल्याउने। अब यता ल्याएपछि फेरि स्टप गर्ने, अनि यसलाई मजाले डाउन। त्यसो भने हत्तपत्तै ढलिहाल्यो भने त्यतिकै त्यसै क्षति हुँदैन। यति गरिसकेपछि त्यसपछि सर्टकट है यो। अब यता लाइन मिलाउँदाखेरि अब सर्लक्कै पछाडि हेर्नु, पछाडि हेर्दाखेरि पछाडि गर्नु पर्यो, सामान हेर्नु पर्यो, टेक्नु होइन। अनि यसरी मिलाएर यो फेरि स्ट्रेट गरिहाल्नु पर्छ उठ्दाखेरि, स्ट्रेट नगऱ्यो भने समस्या हुन्छ, फेरि सामानहरू पनि पल्टिन्छ। यति गऱ्यो है। ल अब आफूले एकचोटि गर्नु पऱ्यो है त उमेशजी। ल त भाइ प्र्याक्टिस गर है त। ल अघि सिकाए जसरी यो सामानलाई झिक है। ल हाम्रो उमेश भाइ अघि प्र्याक्टिस गरेर आएको थिएँ, सामान्य सिकाएको थिएँ, अब भने सिकाएको लागु गर्छ अब। ल ख्याल चाहिँ गर है भाइ, भित्र छिर्ला नि माथि सामानमा। ओके बिस्तारो बिस्तारो नआत्तिनु। ओके रोक रोक, त्यति फास्ट नगर, सामान चाहिँ हलुका छ केही छैन त्यस्तो, बिस्तारो गर बिस्तारो। त्यस्तो फुट्ने सामान ढल्ने सामान भयो भने गाह्रो हुन्छ, बिस्तारो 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 भाइ। लु भयो, ल अहिले त केही छैन, कापी सापी भयो भने ढल्ने सामान गाह्रो हुन्छ। अझै पुगेन है भाइ, फेरि फेरि ट्राई गर्नुहोस्। ओके नै भुइँमा यतै राखिदियो हुन्छ। ब्याग बिस्तारो बिस्तारो, केटाले हुत्त ल्यायो। एकदम ख्याल गर्नुपर्छ क्या सामान ल्याउँदाखेरि, सिक्दाखेरि भन्दा अलिक अप्ठ्यारो हुन्छ क्या, के के मिल्दैन, ब्यालेन्सहरू एकदम मिलाउनु पर्ने हुन्छ। ल ल भुइँमा राखिदिइरहन्छ। ल अब फेरि यो भएन, अब यसपछि फेरि एकचोटि राम्रोसँग सिक्नु पर्यो। ओके झारा झारा,
कस्तो मिठो रहेछ न, डराएँ।
डर लाग्यो।
मैले भने भत्ता आइहाल्यो।
ए कमी भयो भने सब त्यहाँ सब झर्छ क्या फेरि, कमी भयो फुट्ने सामानहरू भयो भने।
यो हल्का पारेर
ए हल्का भएर सर्लक्कै आयो, झरे पनि यो समस्या त्यस्तो थिएन, हुँदैन त्यस्तो समस्यावाला सामान चाहिँ होइन। कतिको सिक्यो त भाइ, सिकियो त?
के दाइ, ल डर लाग्यो अलिकता।
डर लाग्यो। ल ल ओके रोक रोक भाइ, बन्द गर।
अगाडि
ओके अँ
डरायो।
ओके बन्द गर्दाखेरि चाहिँ पहिले रोक है, त्यसपछि ह्यान्ड ब्रेक भयो, पहिला यो ह्यान्ड ब्रेक तान्न, अनि त्यसपछि यसलाई न्युट्रलमा राखिदेऊ, होइन।
ओके।
पहिला त्योभन्दा अगाडि यिनीहरूलाई चाहिँ यो छ नि, यसलाई डाउन गर्नु पऱ्यो, एकदमै डाउन, एकदमै डाउन राख्नु पऱ्यो क्या। ओके, अझै डाउन गरिदियो। ओके, यसरी गर्ने। त्यसपछि चाहिँ अब त्यसपछि टायरहरू एकदम स्ट्रेट छँदैछ होइन।
ओके।
अनि त्यसपछि ओके गरिदिने, ट्याट्ट भयो। Thank you.
म हालेँ।
ए भएन नि त भाइ फेरि, ए हेर त, यस चाबी लगाउनु पऱ्यो।
ए
रेडी हो?
ल दाइ ल।
ओके, ल त सुरुबाट स्टार्ट गरौँ है त। ओके, ह्यान्ड ब्रेक भयो। ओके, अलिकति उठाउने, ल मजाले। ओके, अलि माथि उठाउनु हुन्छ। ओके ओके, बिस्तारो लग्ने है, ल बिस्तारो। ओके ओके, ठिक छ, ठिक, भित्रै जाने अब। ओके, स्टप गर्ने। ओके, न्युट्रलमा राखिहाल्ने। ओके, अलिकति उठाउने बिस्तारो, अनि ब्याक गर्ने र तान्ने। ओके, बिस्तारो तान्ने, ल अलि अलि फास्ट गर्ने त सिक्दाखेरि अब अझै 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 अझै। ओके, त्यहाँ रोक्ने, न्युट्रलमा लिने, बिस्तारो राख्ने। अब फेरि भित्र घुसार्ने पुरै। ओके, बिस्तारो फेरि न्युट्रलमा राख्ने। ल सामान ट्याक्कै उठाउने भने न्युट्रल। ओए ल ल ल, यो अलिकति त्यस्तै अगाडि पछाडि हल चल्छ क्या, त्यो अलिक मिल्दैन। सर्लक्क बिस्तारो माथि उठाउने। ओके, आफूतिर तान्ने। ओके, यति पुग्छ। अब बिस्तारो पछाडि हेर्ने पहिला भाइ, पछाडि केही छ कि हेर्नु, खालको गर्ने एकदम। त्यो मान्छेहरू आएको गएको सामानहरू एकदम ल। ओके, ल बिस्तारो रोक्ने रोक्ने, अब डाउन गर्ने, डाउन मात्र गर्ने, आफूतिरै ढल्काउने हो। ओके, अब उता गएर लाइनमा राखिदियो भाइ। ल यति पुग्यो नि त, बिस्तारो। त्यही उतै पहिलेको ठाउँमा राख्यो। ल उमेश भाइ चाहिँ फोक्लिफ्ट चलाउन लगभग लगभग पर्फेक्ट चाहिँ भयो। थोरै प्र्याक्टिस चाहिँ अब गर्नुपर्छ, चाँडो छरितो गर्नको निम्ति।
हजुर नआएको दिन गर्नु पर्छ।
ओके, म नआएको ठाउँ मजाले गर्न मिल्यो नि त, सहयोग हुन्छ कम्पनीलाई पनि। ओके, अगाडि हेर्दै बिस्तारो।
सोझो भयो दाइ, सोझो भयो।
डाउन गर्दै भाइ, डाउन गरिदेऊ, मजाले डाउन गरिदियो। ओके ओके, त्यस्तो कतिखेर के हुन्छ भन्दाखेरि सिधै लग्यो बस हालेर यसरी ठेल्न पनि मिल्छ। अहिले ठिक छ, नत्र ओके भयो। ओके, त्यहीँ उतै अगाडि राखेर रोकिदियो। ओके, यता ल्याइदियो भाइ, यता। उतै लग्ने? ल ल हुन्छ। गुड गुड। अब यसमा स्ट्यान्डमा राखिदियो। अब अगाडि लिने अगाडि।
Okay, thank you. अलि अगाडिको अलिक डाउन गरिदिउँ अझै मजाले, किनभने यो अफ भइदियो भने अब थाहा हुन्न नि त, कतिखेर झुक्किएर मान्छे यताउता हिँड्दाखेरि खुट्टामा ठेस लाग्ने, ढल्ने, लोड्ने अलिकति समस्या हुनसक्छ, त्यो सम्भावना पनि रह्यो क्या। अब सधैँ केयर त गरिन्छ गर्न त। अनि भाइ कस्तो भयो त अनुभव? आज दोस्रो दिन भयो सिकेको।
लगभग सबै कुरा सिकेँ दाइ होइन, राम्रै भयो, राम्रोसँग सिकाउनु भयो हजुरले, खुसी लाग्यो।
ल भाइले आज पर्फेक्ट, लगभग लगभग पर्फेक्ट सिक्यो, बधाई छ है।
ल
अब चाहिँ के गर्ने योजना छ? अब फोक्लिफ्ट सम्बन्धी काम गर्ने,
अब यस्तै दाइ, अब फोक्लिफ्टको काम गर्ने होइन, नयाँ कुराहरू, नयाँ लाइसेन्स झिक्ने, अब लगभग लगभग एक महिनामा।
लाइसेन्स लिने सोच छ कि? के छ फाइदा?
त्यही फाइदाहरू यस्तै हो दाइ, अब कामहरू अहिले प्रशस्त मात्रामा फोक्लिफ्टको धेरै जस्तो आवश्यकता परिरहेको, लगभग पैसा पनि राम्रो छ फोक्लिफ्टमा।
हजुर,
अनि ल धेरै नयाँ सिप भयो भनौँ न, सिपहरू अब साक्षरता भयो भने जे पनि काम लाग्छ नि त,
सिपहरू एड हुन्छ जीवनमा। हो, एकदम एकदमै।
त्यही हो दाइ।
यो पनि एक किसिमको दक्ष जनशक्ति नै हो।
दक्ष जनशक्तिमा पर्छ।
अब लाइसेन्स लिनुपर्छ, हप्ता दिन जति यसको क्लास
लगभग लगभग अहिले जापानको लागि धेरै नै राम्रो छ।
धेरै राम्रो छ भाइ। म स्वयं हेर आएको, म यता आरुबाइतो गर्न, अनि मैले यस्तै दाजुहरूसँग बसेर काम गर्दा गर्दै उहाँसँग सिकेको हो। मैले पनि यसै ठाउँमा सिकेको हो। सिक्दा सिक्दै अब कम्पनीमा मेरो काम देखेर खुसी हुनुभयो। पछि गएर मैले पनि वर्किङको लागि कुरा गरेँ यताको म्यानेजरसँग, स्याचोसँग। पछि गएर मेरो काम पनि राम्रो राम्रै थियो। अब यो पनि सिकेको थिएँ। उहाँले स्वतःहरूमा मलाई नाइते दिनुभयो, नियुक्ति गर्नुभयो र भिसा लाग्यो। अब भिसा एप्लाई गरेँ। अब भिसा मलाई अब खाइसालाई यताउता पैसा कहीँ तिर्नु परेन, एउटा वकिललाई दिने चार्ज मात्र तिरेँ, जसले गर्दाखेरि मैले कम्पनीमा छिर्न पाएँ नि त। भनेपछि यो सिकेको कारणले गर्दाखेरि यो ठाउँ काम गरेको हुँदाखेरि चाहिँ मलाई पनि सजिलो भयो।
अवसरहरू धेरै छ,
अब भाइले पनि सिकिरहेको छौ, अब भोलि यही कम्पनी पनि साइन हुने सम्भावना पनि हुन्छ। अब भोलि यो सिकेको कुराहरू, जानेको कुराहरू, बुझेको कुराहरू अनुभव छ भने दोस्रो ठाउँ कम्पनीमा इन्टरभ्यूमा यता एप्लाई गर्दाखेरि चाहिँ म यो ठाउँ यो सिकेको छु होइन, मलाई यो आउँछ, गरेको छु भन्यो भने स्वतःरूपमा भाइ सेलेक्सन हुने, त्यो ठाउँमा भिसा एप्लाई गर्ने र तिम्रो के भन्छ स्यालेरी पनि बढी हुने सम्भावना हुन्छ, हरेक कुराहरू राम्रो हुने सम्भावना हुन्छ।
बढ्यो भने
त्यही भएर जुन ठाउँ जे छ जस्तो किसिमको सिक्न सकिने के छ अवसरहरू छ भन्यो भने जे पनि सिक्नुपर्छ, गुमाउनु हुँदैन।
अवसरहरू छ, त्यसलाई नगुमाउनु।
ल भाइले पनि आज लगभग लगभग पर्फेक्ट सिकेको छ। भोलिदेखि अब आरबाई त दाइलाई सघाउनुपर्छ होइन, दाइ नभएकोलाई गर्नुपर्छ, दाइ भएकोलाई पनि गर्नुपर्छ, सिकिराख्नुपर्छ, प्र्याक्टिस गरिराख्नुपर्छ, जसले गर्दाखेरि भाइलाई ल है त हस्, thank you.
राम्रो हुनेछ। Thank you.